र मेरो निम्ति प्रार्थना गरिदिए प्रभुका जनहरूले। र जब त्यो प्रार्थना गर्दै जाँदाखेरि मेरो जीवन परिवर्तन भयो, मेरो रोगहरू निको हुँदै गयो। अनि यसले के जनाउँछ भने मानिस आफ्नो बल र बुद्धिले के जति गर्छ गर्छ, तर त्यसले चाहिँ परिवर्तन ल्याउन सक्दैन। किन परिवर्तन ल्याउनको लागि भित्रको will power या इच्छा शक्ति बदल्नु पर्यो। इच्छा शक्ति बदल्ने काम चाहिँ परमेश्वरको मात्रै हो, येशू ख्रीष्टको मात्रै हो। एउटा ग्रुप थियो, त्यो ग्रुपले चाहिँ बन्दुक देखाएर के भन्यो भने, तिमीहरू यहाँदेखि माथि नजाऊ, हामी चाहिँ अझै माथि जानुपर्ने थियो, माथि नजाऊ, तिमीहरूको नली खुट्टा सबै यही बन्दुकले हानेर त्यो नली खुट्टा पकाएर सुप खान्छु, यहाँबाट गइहाल। तर हामी चाहिँ लुकेर त्यो ठाउँमा गयौँ प्रार्थना गरेर, के त जानै पर्थ्यो, त्यहाँ हामीलाई कुरिरहेका थिए मानिसहरूले। भन्दा रुँदै रुँदै उहाँ भन्नुभयो, ल आज तपाईँहरू जसरी यहाँ बस्नुपर्छ, हामीलाई सुनाउनुपर्छ भनेपछि त्यो दिन जसले चाहिँ नली खुट्टा भाँचेर सुप खान्छु भन्नुभएको थियो नि, उहाँले त्यो दिन कुखुरा काटेर हामीलाई भोज दिनुभयो। किनभने यो मेरो सेवा होइन, मैले प्रभु येशूको सेवा गर्दैछु। आशा र भविष्य छ त्यहाँनिर र उन्नति छ त्यहाँनिर। एक दिन त्यो यर्मिया 29:11 भने जस्तै त्यो वचनलाई भित्र राखेर म अगाडि बढ्दैछु। अनि यो खालको धेरै उतार चढावहरू आए जीवनमा, तर पनि अझै स्टिल पनि म सङ्घर्ष गर्दैछु, प्रभुको सेवा गर्दैछु, सङ्घर्ष गर्दैछु। तर यो सङ्घर्षले अझै नयाँ कुरा सिकाएको छ, एउटा नयाँ बल प्राप्त गरेको छु र अझै म गर्नेछु। परमेश्वरलाई धन्यवाद। किनकि कैयौँ त्यो पत्थरहरूको दबाबले हिरा उत्पादन हुन्छ, त्यसैले त्यो दबाबहरू आउनुपर्छ। त्यो दबाब आयो भने मात्रै एउटा असल सेवक बन्न सकिन्छ र अरूलाई प्रेरित गर्न सकिन्छ। दबाब आएन भने चाहिँ त्यो वास्तविक असल अगुवा बन्न सक्दैन जस्तो लाग्छ। कुनै पनि दबाबले, सतावटले या खेदोले, निन्दाले हामीलाई कहिले पनि निष्क्रिय बनाउने छैन, हतोत्साहित बनाउने छैन, निराशा बनाउने छैन, तर थप ऊर्जा दिनेछ, शक्ति दिनेछ। र वास्तवमा ऊर्जा र शक्तिको स्रोत चाहिँ येशू प्रभु हुनुहुन्छ। जय मसीह। मेरो नाम ओम कुमार राई। म फिदिम जिल्लामा जन्मेको हो, थाई घर भोजपुर र हाल सम्पूर्ण परिवारहरू झापामा बस्नुहुन्छ। र म अहिले 20-22 वर्षदेखि काठमाडौँमा बस्दै आइरहेको छु। अनि त्यहाँनिर म प्रोत्साहन नेपाली मण्डली वनस्थलीमा पूर्णकालीन सेवकाई 2003देखि गर्दै आएको छु। अहिले हाल परिवारमा आमा, बहिनीहरू र मेरो छोरीसँग म बस्दै आइरहेको छु। अब मेरो खास बाल्यकालमा चाहिँ म चाहिँ एउटा सैनिक परिवारको एउटा सदस्य भएको कारणले गर्दाखेरि एउटा अनुशासित ढङ्गमा मेरो गार्जियनले अगाडि बढाउनुहुन्थ्यो। जस्तै म सानै बेलादेखि यो खाना पकाउने, यो लुगाहरू धुने, घर सफा गर्ने, यो चाहिँ मेरो दिदीबहिनीहरू हुँदा पनि यो एक किसिमको हाम्रो अनुशासनमा राखेको कारणले गर्दा अभिभावकले यो पालै पालो गर्नु पर्थ्यो। अनि मैले पनि सानैदेखि त्यो गर्थेँ। सानोमा म जस इन्टेलिजेन्टै थिएँ पढाइमा पनि। अनि त्यसै गरी सानैदेखि नाटकहरू खेल्ने अनि रमाइलो गर्ने, एउटा के अरे हँसाउने मान्छेहरूलाई सानैदेखि चाहिँ एक किसिमको त्यो मेरो थियो। नाच्ने गाउने सानैदेखि नै मेरो त्यो एउटा हबी थियो र मैले त्यो गर्दै पनि आएको हुँ। र विभिन्न ठाउँमा मैले सांस्कृतिक कार्यक्रममा, स्कुलमा हुने कार्यक्रमहरूमा, समाजमा हुने कार्यक्रममा मैले पुरस्कार पनि पाउँथेँ सानैदेखि। यसरी नै मेरो बाल्यकाल चाहिँ एउटा सैनिकको घरमा एउटा जन्म लिएको कारणले गर्दा अनुशासित ढङ्गले मेरो बितेको थियो। मेरो जवान अवस्था चाहिँ जब म एसएलसी पास भएर जब म कलेजतिर गएँ, त्यतिखेरको जवान अवस्थामा चाहिँ मेरो विभिन्न खालका व्यक्तिहरूसँग परिचय हुन गयो। किनभने स्कुल लेभलसम्म म बुवासँगै थिएँ, परिवारसँगै थिएँ, घर परिवारसँग, जसले गर्दा अनुशासित ढङ्गले अगाडि बढ्नुपर्ने हुन्थ्यो। तर जब म कलेज लाइफमा गएँ, अनि कलेज लाइफमा गएपछि चाहिँ एउटा फ्रिली जीवन जिउन पाएँ मैले। अनि त्यतिखेर चाहिँ विभिन्न खालका साथीहरू भेट्टाएँ। साथीहरू कोही राम्रा थिए, कोही खराब सङ्गत भएकाहरू या खराब बानी भएका साथीहरू पनि थिए। अनि सबैसँग मेरो सङ्गत भयो र यही सङ्गतकै क्रममा त्यहाँदेखि चाहिँ मेरो बानीहरू चाहिँ बिग्रिँदै गयो खराब सङ्गतमा। अनि जबकि एसएलसी दिँदासम्म म यस्तो लागु पदार्थहरू, मादक पदार्थहरू म कहिले पनि सेवन गरेको थिइनँ।
तर जब कलेज लाइफ भयो त्यहाँदेखि चुरोट खाने अनि यस्तै गरी मादक पदार्थ सेवन गर्ने त्यहाँदेखि सुरु हुँदै गयो। सुरु हुँदै गएपछि म त्यस पछाडि काठमाडौँतिर आएँ। अनि काठमाडौँमा बौद्धमा म त्यतिखेर बस्थेँ। अनि बौद्धमा मेरो साथीहरू त्यहीँको लोकल साथी र हेटौँडाको साथीसँग भेट भयो। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै उहाँहरू लागु पदार्थको सेवन गर्नुहुँदो रहेछ। त्यहाँबाट उहाँहरूसँग भेट भएपछि लागु पदार्थ सेवन गर्नेतर्फ म लागेँ। 4 वर्ष चाहिँ यस्तो भयो मेरो, अहिले सम्झिँदा पनि मलाई कहाली लागेर आउँछ। यो शर्म लाग्ने कुरामा म गर्व गर्न चाहन्न, तथापि परमेश्वरको महिमा हुन्छ या कसैलाई चाहिँ एउटा जिउने सहारा मिल्छ, कसैलाई परिवर्तन हुन्छ भने जीवनमा, यो कुरा म भन्न चाहन्छु परमेश्वरको महिमाको निम्ति मात्रै। अनि त्यो 4 वर्ष त्यसलाई चाहिँ म काला दिनहरू भन्छु। मेरो 4 वर्षका ती काला दिनहरू मैले सम्झिन पनि चाहन्न, तर पनि म गवाईको रूपमा भन्न चाहन्छु परमेश्वरको महिमाको निम्ति। अनि त्यो समयमा त्यो 4 वर्ष चाहिँ यति साह्रो हामी ड्रग्समा, त्यो लागु पदार्थ सेवनमा यति साह्रो हामी लिप्त भयौँ, यति लिप्त भयौँ। त्यो बिचमा दुईजना साथीहरू पनि संसार छोडेर जानुभयो। हामी स्वयम्भूमा आएका थियौँ। त्यहाँबाट त्यो स्टेप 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 चढ्ने खुड्किलाहरू छ त्यहाँ। त्यो खुड्किलाका मा त्यो साथी चढ्न नसकेर त्यही बसेको थियो। पछि हामी फर्केर आउँदा चाहिँ उहाँ चाहिँ मरिसक्नु भएको थियो, संसार छोडिसक्नु भएको थियो। नाक र मुखबाट निलो खालको ब्लड निस्केर उहाँ चाहिँ बित्नु भएको थियो। अनि अर्को साथी पनि बौद्धमा यसरी नै बित्नुभयो, उहाँ सुतेको सुतै हुनुभयो। अनि त्यो घटनाले गर्दा चाहिँ अब नखाने, अब म छोडिदिने भन्ने कुरामा आयो। तर यो मन परिवर्तन हुन सकेन, किनकि मेरो इच्छा, मेरो भावना, मेरो शक्तिले, मेरो बुद्धिले चाहिँ कहिले नहुने रहेछ। मान्छेको बल र बुद्धिले, शक्तिले नहुने रहेछ। यो हाम्रो भित्रको विल पावरलाई परिवर्तन गर्न नसकिने रहेछ। परिवर्तन चाहिँ एकदमै असम्भव रहेछ मानिसको उसमा चाहिँ। अनि त्यस पछाडि फेरि छोड्छु भनेको, तर त्यही रात गाडेको ठाउँबाट, जमिनमा गाडेको ठाउँबाट साथीहरूले पालै पालो हामीले लुकी लुकी फेरि सेवन गऱ्यौँ। त्यस पछाडि फेरि सेवन भयो, यति धेरै सेवन भयो कि म चाहिँ अन्तिम अवस्थामा पुगेँ। अनि म डक्टरकोमा गएँ, हस्पिटल गएँ। तर दुःखको कुरो के छ भने मलाई साथीभाइले पनि छोडे, मसँग पैसा पनि थिएन, मेरो आफन्त पनि थिएन। मेरो एउटा घटना के छ भने मेरो परिवारले चाहिँ म बौद्धमा हुँदाखेरि यस्तो झगडा पनि एकदमै हुन्थ्यो, लडाइँ झगडा, तरबार खेलिन्थ्यो, तरबारहरूले चाहिँ लडाइँ हुने यस्तो हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मैले धेरै मेरो जीवनमा एउटा धेरैले घेरेर एउटा जङ्गलमा जाँदाखेरि चाहिँ मलाई कटाई त्यो सल्लाहगारी थियो। अनि त्यहाँ म आफ्नो बसेको ठाउँमा जाँदै गर्दाखेरि बौद्धमा चाहिँ मलाई 8-9 जनाले घेरेर चाहिँ मेरो टाउको टाउकोमा चाहिँ तरबार हाने, तर मैले कति छेकेँ, मेरो हातहरूमा लाग्यो। अनि त्यस पछाडि घरमा खबर पुगेछ छोरा चाहिँ मऱ्यो भनेर। अब त्यो अगाडिको घटना हो। अब मैले भन्दैछु म अहिले हस्पिटलमा छु, हस्पिटलमा साथीभाइ पनि छैन, परिवारले पनि बित्यो भनिसकेको छ, परिवारले खोज्ने कुरो पनि भएन। अब साथीभाइले पनि साथ छोडिदिए, अब मसँग रुपियाँ पैसा पनि थिएन। एकदमै यस्तो अवस्थामा म थिएँ जुन अवस्था सम्झेर अहिले यति भनौँ न भित्रभित्र यति मलाई पेन हुन्छ, दुख्छ कि कोही थिएन। म एउटा हस्पिटलको शय्यामा एउटा लावारिस केटा भएर म त्यहाँनिर लडिरहेको हुन्थेँ, म मृत्युलाई कुरिरहेको थिएँ। मेरो जवान अवस्थामा त्यसरी बित्दै थियो। र एक दिन, त्यो एक दिन जुन त्यो एक दिनले चाहिँ ममा त्यो परिवर्तन हुने कुराहरूमा त्यो सम्भव, परिवर्तन सम्भव छ भन्ने कुरा चाहिँ त्यतिखेर त्यो एक दिनले मेरो जीवनमा परिवर्तन लिएर आयो। एकजना दाई हुनुहुन्थ्यो जसले हस्पिटलको सेवा गर्नुहुन्थ्यो। त्यो हस्पिटलको सेवा गर्ने दाईले चाहिँ आएर मलाई चाहिँ एउटा सानो ट्र्याक्स कागज दिएर जानुभयो। मैले यसो हेरेँ, क्रिस्चियनको रहेछ भन्ने थाहा भयो। त्यसपछि मैले त्यो कागज चाहिँ डस्टबिनमा फालेर म ढल्केँ, म रिसाएँ त्यो दाईसँग। तर दाईले भन्नुभयो, तपाईँलाई येशू प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भाइ, तपाईँ निको हुनुहुन्छ, येशूले तपाईँलाई निको पार्नुहुन्छ, उहाँले त्यसरी भन्नुभयो। उहाँ जानुभयो त्यति भनेर म रिसाइरहेको थिएँ। मलाई निन्द्रै नलाग्ने, कपालहरू ठाडो भएको जस्तो लाग्ने, अनि समाउँदाखेरि जस्ता जस्तै हुने, जिउहरू चिलाउने, आङ जिरिङ्ग फुल्ने, निन्द्रा नलाग्ने, जिउहरू कटकट खाने, नसाहरू फुल्ने, कहिले घट्ने, यस्तो यस्तो एकदमै असह्य पीडा, वर्णनै गर्न नसक्ने खालको त्यो पीडाहरू र निन्दै नलाग्ने खालको छटपटी भइरहन्थ्यो। अनि अर्को कुरो त्यहाँ डक्टरहरूले चाहिँ चेक गर्दाखेरि चाहिँ मलाई चाहिँ के भनेको थियो भन्दाखेरि, मैले चाहिँ जो सुने त्यो कुरा चाहिँ पछि मेरो अब बाँच्ने चाहिँ मात्र 3 महिना, 3 महिना पछाडि चाहिँ म मर्दैछु, त्यो खबर मैले सुने। एउटा कुरा म तपाईँहरूलाई भन्छु, जब मान्छे मर्छ भनेर मिति तोकिन्छ नि, बाँच्न मन हुँदो रहेछ हृदयलाई, मर्न मन नहुँदो रहेछ। तर मैले गरेको त्यो क्रियाकलाप या लागु पदार्थ त मलाई त मारिरहेको थियो, तर त्यो कुरा मलाई थाहा भएन। त्यो नसामा, त्यो लतमा, त्यो लतको, त्यो नसाको लतमा म चाहिँ कैद भएको थिएँ, त्यसको दास भएको थिएँ म। मलाई त्यो जसरी पनि चाहिन्थ्यो। जब म त्यो लतमा थिएँ लागु पदार्थको, त्यतिखेर मैले साथीको घडी बेचेँ चोरेर, अनि हाम्रो रुममा राखेको टिभी बेच्थेँ, ग्यास बेच्थेँ, ग्यासको सिलिन्डर बेच्थेँ, जे पाए त्यही बेच्थेँ मैले। जुत्ताहरू बेच्थेँ साथीहरूको, मेरो आफ्नो बेच्थेँ, भएका सरसामान बेच्थेँ त्यो सामान के अरे लागु पदार्थ सेवन गर्नका लागि। मैले धेरै यस्तो घटनाहरू घटाएँ। घरबाट मैले कति पैसा ल्याएर मैले त्यो उडाएँ, बुवासँग मेरो झगडा भयो, यस्तो धेरै घटनाहरू भयो जसले गर्दाखेरि म हस्पिटलको सयमा पुगेँ त्यो कुराले। अनि त्यो 3 महिना पछाडि मर्छ भन्ने सुनेपछि मलाई बाँच्ने रहर चाहिँ थियो, म अहिले मर्न चाहन्न भन्ने थियो। मलाई त्यतिखेर सबैको याद आयो, परिवारको सदस्यहरूको, मलाई पनि बाँच्न म इच्छा भयो। त्यस पछाडि मलाई निन्द्रा नलागेपछि मैले दाइले दिएको त्यो ट्र्याक्स थियो कागज, त्यो मैले डस्टबिनमा उठाएँ। त्यहाँनिर पहिलो पत्रुस 2:24 लेखेको थियो कि येशू ख्रीष्ट पापको लेखी मरी धार्मिकताको लागि जिउँ भनेर येशू ख्रीष्ट हामी पापी छँदै उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा चढ्नुभयो र हाम्रो पापलाई क्षमा गर्नुभयो र उहाँको कोर्राको चोटले चाहिँ हामीहरू निको भयौँ, तिमीहरू निको भयो भनेर त्यहाँ लेखेको त्यो पदलाई मैले बारम्बार पढेँ। येशूले निको पार्नुहुन्छ भने ठुलो अक्षर थियो, येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि मैले त्यो पदलाई बारम्बार पढेँ। डक्टरले भन्दैछ 3 महिना पछाडि मर्छ, तर त्यहाँ प्रभु येशूले भन्नुहुँदैछ तिमीहरू निको भयो। अनि अर्को कुरा पाप पनि क्षमा भए। अनि मैले त्यत्रो गरेको पापहरू, मैले त्यति धेरै पाप गरेँ, अपराध गरेँ, के त्यो क्षमा हुन्छ त? अनि त्यो पदले भनिरहेको थियो सबै पाप क्षमा हुन्छ, किनकि येशू ख्रीष्ट नै क्रुसमा हाम्रो पापको निम्ति उहाँ चाहिँ मर्नुभयो। हामी पापको लागि लेखी मरौँ र धार्मिकताको निम्ति जिउँ भनेर उहाँ चाहिँ क्रुसमा चढ्नु भएको। त्यो कुरालाई मैले रातभरि विचार गरेँ। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ म निको हुनेछु, म निको भइसकेँ, येशू ख्रीष्टको कोराको चोटले निको भइसक्यो भन्ने त्यो भित्रबाट विश्वास गरेँ। अनि त्यस पछाडि अचम्मको कुरो म तपाईँलाई भन्न चाहन्छु, कति रात म छटपटिन्थेँ, मलाई निन्द्रा लाग्दैन थियो। तर जब त्यो पढेर जब म ढल्केँ, कतिखेर निदाएछु मलाई थाहै भएन। 81 भोलिपल्ट जुन दाइले मलाई त्यो येशू ख्रीष्टको बारेमा त्यो कागज दिनुभएको थियो, त्यो दाइ आएर उठाउँदा मात्रै म बिउजेछु। क्या मिठो निन्द्रा लागेको थियो मलाई। त्यो चाहिँ प्रभु येशूले साँच्चीकै मलाई त्यो निन्द्रा दिनुभएको थियो, मलाई चाहिँ आनन्द, त्यो विश्राम दिनुभएको थियो। त्यो दाइले अनि मलाई खानेकुराहरू ल्याइदिनु भयो, त्यो खुवाउनु भयो। त्यस पछाडि मलाई भन्नुभयो अब मसँग जाउँ। डक्टरले पहिले मलाई घर जानुहोस् भनेको थियो, तर म चाहिँ कहाँ जाने, म कुनै ठाउँै थिएन। साथीभाइसँग जाउँ, साथीभाइ कहाँ गयो मलाई थाहा भएन। घर जाउँ, घरमा जाने कुनै मेरो उनै थिएन। घरमा मैले धेरै बिगारिसकेको थिएँ, कहाँ जाने त? अनि त्यो दाई आउनुभयो, जसले म कहाँ जाउँ भन्नुभयो। त्यो दाईले मलाई यति धेरै प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ येशू ख्रीष्टको प्रेम रहेछ, उहाँले चाखेको त्यो प्रेम रहेछ। त्यो दाईले येशू ख्रीष्टको परिचयलाई राम्रोसँग बुझ्नु भएको रहेछ। त्यसैले उहाँले मलाई यति धेरै प्रेम गर्नुभयो र मण्डलीमा लानुभयो। त्यसपछि बिस्तारै मेरा ती सम्पूर्ण कुराहरू आफ्टर 3 महिनामा लगभग सबै निको भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि जब फेरि दोस्रोपल्ट 3 महिना पछाडि चेक गर्न गएको, त्यहाँका डक्टरहरू सबै छक्क परे। उहाँहरूले भन्नुहुन्थ्यो it's a miracle, यो चाहिँ आश्चर्य कर्म भयो। मैले त्यतिखेर एउटा शब्द बोलेको थिएँ मुखबाट, हालेलुया। अनि उहाँहरूले भन्नुभयो के बोल्नुभयो तपाईँले? मैले भने परमेश्वरको महिमा होस्।
र अन्धकारको शक्तिको नष्ट होस्, जसले मलाई मार्न खोजिरहेको थियो त्यो नष्ट होस्, परमेश्वरको महिमा होस् भनेको मैले डक्टरलाई त्यसरी भनेँ। ओ साँच्चीकै अचम्मको काम भयो। अनि मैले प्रभु येशूको बारेमा उहाँलाई भनेँ, येशू ख्रीष्टलाई मैले विश्वास गरेँ र उहाँले मलाई निको बनाउनु हो, यो कुरा आयो। अनि अर्को कुरा के छ भने वास्तवमा शक्ति र चङ्गाई चाहिँ उहाँमा छ भन्ने कुरा चाहिँ मैले भोगेको छु जीवनमा, मैले विचार गरेको छु, या मैले भित्रबाट मेरो मनले भन्छ येशू ख्रीष्ट बाहेक अरू कसैले निको पार्न सक्दैन, चाहे मनको घाउ होस्, चाहे शरीरको होस्, चाहे मानसिक होस्। अनि म मानसिक रूपमा पनि विक्षिप्त थिएँ, शरीरमा पनि म विक्षिप्त थिएँ, आर्थिक शारीरिक सम्पूर्ण कुरा विक्षिप्त थिएँ। तर येशू ख्रीष्टले मात्रै मलाई त्यो शान्ति, त्यो आनन्द, त्यो चङ्गाई र बाँच्ने आधार दिनुभयो। अनि अर्को अविस्मरणीय क्षण या बिर्सन नसक्ने एउटा क्षण चाहिँ के भन्दाखेरि, जब म वास्तविक त्यो दलदल, त्यो नकारात्मक कुराबाट जब म परिवर्तन भएँ, अन्त परिवर्तन भइसकेपछिको त्यो बिर्सन नसक्ने घटना चाहिँ के छ भन्दाखेरि, जब म प्रार्थना गर्थेँ, चर्चमा जान्थेँ, अनि त्यस पछाडि ती साथीभाइहरूलाई भेट्न मन लाग्यो जो चाहिँ मसँगै लागु पदार्थ सेवनमा चाहिँ सँगसँगै थिए। दुईजना चाहिँ संसार छोडेर गए पनि अरू धेरैजना थिए, ती व्यक्तिहरूलाई मलाई भेट्न मन लाग्यो भित्रबाट, त्यो एउटा बोझ आयो। अनि मैले गएर त्यो ठाउँ ठाउँमा भेटेँ, उहाँहरू चाहिँ अझै पनि अचेत अवस्थामा हुनुहुन्थ्यो। अझै मलाई सामान दे, सामान दे, सामान दे भन्नुहुन्थ्यो। अर्थात् त्यो लागु पदार्थहरूलाई चाहिँ त्यतिखेर सामान सामान भन्ने चलन थियो। अनि एकदमै चिच्याइरहेको उहाँहरूको हालत देख्दाखेरि यति दयनीय अवस्था थियो। अनि मैले त्यतिखेर चाहिँ वास्तवमा मैले आफूलाई भेटेँ क्या, म पनि यस्तै रहेछु नि त, कस्तो दयनीय अवस्था। अनि ती साथीहरूलाई चाहिँ मैले चाहिँ येशूको बारेमा सुनाउनु त सुनाएँ, तर उहाँहरूले त्यो येशूभन्दा पनि मलाई सामान दे, सामान दे मात्रै भन्नुभएको कारणले गर्दाखेरि मलाई एकदमै भित्र पीडा भयो, अब कसरी चाहिँ गर्ने त। अनि उहाँहरूलाई हामीले एउटा संस्थासँग जोडेर अनि उहाँहरूलाई त्यहाँ ल्याएर अनि मेडिटेसन गरेर अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टको बारेमा मैले बताएँ कि म कसरी परिवर्तन भएँ या मलाई कसले निको पार्यो, त्यो येशूको परिचय जो मैले पाएको थिएँ त्यो मैले उहाँहरूलाई दिएँ। अनि त्यो दिइसकेपछि कति साथीहरू अहिले हेटौँडामा अनि विभिन्न ठाउँमा चाहिँ एउटा अगुवा भएर सेवा गर्नुहुँदैछ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनि कतिजना चाहिँ हराएर गए, भागेर गए, उहाँहरूलाई चाहिँ अझै पनि म उहाँको नाममा प्रार्थना गर्दैछु। तर कतिजनाहरू मसँग भेटेँ, मैले भेटेँ उहाँहरूलाई खोजेर, उहाँहरू चाहिँ येशू ख्रीष्टमा हुनुहुन्छ, अनन्त जीवन पाउनुभएको छ, शान्तिमा हुनुहुन्छ। उहाँहरूले अझै पनि त्यो मैले जसरी सेवा गरेँ उहाँले त्यसरी नै सेवा गर्दै हुनुहुन्छ। र धेरैलाई जो जति चाहिँ वास्तवमा लागु पदार्थ सेवनमा चाहिँ आफ्नो जीवन चाहिँ एकदमै नष्ट पारिरहेका छन्, त्यो सेवामा चाहिँ म सडक सडकमा त्यहाँदेखि गएँ। अनि जहाँ जहाँ तिनीहरू बस्थे खुल्ला ठाउँहरूमा, जङ्गलमा, त्यहाँ त्यहाँ गएर चाहिँ मैले येशू ख्रीष्टको बारेमा बाँडेँ, म कसरी परिवर्तन भएँ भनेर। धेरै साथीहरू छक्क परे, अरे कसरी यस्तो हुनसक्छ? अनि उहाँहरूलाई चाहिँ एउटै मात्रै सक्ने लुका 1:37 लेखेको छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। फेरि मर्कुस 9:23 लेखेको छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। वास्तवमा विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भने परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो कुरा उहाँहरूलाई भित्र बताएँ। धेरैजनाहरू प्रभुमा आउनुभयो। त्यसै हस्पिटलमा पनि गएँ कतिजनाहरूलाई त्यो अवस्थामा भेट्नलाई, HIV AIDS लागेकाहरू त्यो लागु पदार्थ सेवन गर्दाखेरि ती उहाँहरूलाई पनि उहाँहरूको बिचमा नि सेवा गऱ्यौँ हामीले। त्यस पछाडि सडक बालबालिकाको बिचमा जहाँ जहाँ चाहिँ ड्रग्सको कुराहरू हुन्थ्यो त्यहाँनिर त त्यसको सबै ठाउँमा गएर सबै क्षेत्रका मानिसहरूलाई सेवा गरियो। अनि कतिजना चाहिँ वास्तवमा मलाई नजिकबाट चिन्नेहरू चाहिँ एकदमै छक्क परे। छक्क पर्नुपर्ने कारणै छ, किनभने परिवर्तन चाहिँ मानिसले होइन, येशू ख्रीष्टले मात्रै गर्नुहुन्छ। त्यो कुरा मैले बताएँ। त्यसपछि परिवारमा पछि थाहा भयो र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियन भयो भनेर चाहिँ मलाई चाहिँ ल आजदेखि त मरिस भन्नुभयो। जबकि परिवारमा एउटा मात्रै छोरा हो म, दिदीबहिनीहरू 5-6 जना हुनुहुन्छ, एउटा मात्रै छोरा हो। त्यही पनि उहाँहरूले चाहिँ ल आजदेखि त छैनस् भन्ने खालको त्यो उहाँहरूले भन्दाखेरि मलाई एकदमै दुःख लाग्यो। किनभने मलाई एकदम दुःख लाग्यो म, किनभने अब सबै गलत काम छोडेर चाहिँ सही मार्गमा आएको थिएँ। सही मार्गमा आउँदाखेरि पनि मेरो परिवारमा त्यो खालको कुरा आउँदाखेरि त मरिस आजदेखि भन्दाखेरि मलाई एकदम नमिठो लाग्यो। तर पनि मैले भित्रभित्र भने, प्रभु एक दिन मेरो परिवारले मलाई स्वीकार्नेछ, किनभने मैले बाटो सत्य र जीवन के हो त्यो मैले पाएको छु।
अनि प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा अनि यो विभिन्न खालका कुराहरू जीवनमा आए। विभिन्न ठाउँमा हामीले यसरी जाँदाखेरि यो ड्रग्सको कारणले लागु पदार्थको ठाउँमा म सेवा गर्न जाँदाखेरि धेरैले मलाई कुटेका पनि छन्, धेरैले मलाई लुटेका पनि छन्। तर पनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, किनभने म त्यहाँबाट आएको थिएँ नि त, मेरो पनि स्वभाव त्यस्तै थियो नि त। त्यसैले उहाँहरूलाई अझै पनि मैले प्रेम गरेँ, उहाँहरूको निम्ति प्रार्थना गरेँ। फेरि भोलिपल्ट भेट्न गएँ, उहाँले अझै मलाई कुट्नुहुन्थ्यो, लखेट्नुहुन्थ्यो, तथापि म जान्थेँ। तर जाँदा जाँदा एक दिन त प्रभुलाई पाउनु हो। आजहरू उहाँ अगुवा हुनुहुन्छ। अनि उहाँहरू मलाई अझै पनि भन्नुहुन्छ, मलाई क्षमा गर्नुहोस्। मैले भने क्षमा मैले दिने होइन, येशूले क्षमा दिने हो। त्यही क्षमाले, त्यो प्रेमले चाहिँ मैले तपाईँहरूलाई प्रेम गरेको, म आफै पनि केही गर्न सक्दिनँ। उहाँहरू अझै पनि लज्जित बन्नुहुन्छ। तर यो घटनाहरू धेरै छन्, यस्ता घटनाहरू। तर अन्तमा जब म प्रार्थना गर्दै थिएँ, एक दिन घरबाट फोन आयो, घरबाट फोन आयो, त घर आइज। त्यो दिन जब सम्झिन्छु एकदमै म मोहित हुन्छु। त्यो दिन प्रार्थनाको उत्तर सुन्नुभयो। परिवर्तन सम्भव छ, मान्छेमा मात्रै होइन, मान्छेको मनलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। उहाँ मान्छेको धनलाई, मान्छेको विचारलाई, सबै कुरालाई उहाँले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। किनभने लुका 1:37 भन्दछ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, परिवर्तन सम्भव छ यदि हामी विश्वास गर्छौँ भने। यसरी परिवारसँग पनि मेरो पछि गएर राम्रो वातावरण भयो। सेवकाईको दौरानमा हुँदाखेरि विभिन्न खालका समस्याहरू जीवनमा सेवकाईमा आए। म सम्झन्छु तराईको यात्रामा सेवकाईको क्रममा जाँदाखेरि त्यतिखेर चाहिँ हिँड्नु पर्थ्यो, त्यो गाडी जाँदैन थियो। अनि त्यहाँ जाँदाखेरि जङ्गलको बाटोहरू पर्थ्यो, कति धानबारी धानबारी, एकदम अँध्यारो बाटो, त्यस्तो एकदम ब्याग बोकेको छु, त्यहाँनिर विभिन्न किताबहरू छन्। अनि त्यो किताबहरू लिएर सिकाउन जाँदाखेरि त्यो किताबहरू चाहिन्थ्यो, सानो सानो पुस्तिकाहरू, त्यो लिएर चाहिँ म ब्यागमा गइरहेको हुन्थेँ। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि अचानक त्यहाँ चाहिँ डाकाको बिगबिगी थियो, इन्डिया नजिकै थियो, इन्डियाको बोर्डर नै हो त्यो म जाने ठाउँमा। अनि एकजना डाकासँग मेरो भेट भयो, बन्दुक बोकेको थियो, लुट्न कतै जाँदै लागेको होला, उनीहरूको ग्रुप पनि उताबाट गइसकेको थियो, ऊ चाहिँ यता म भएतिर आइरहेको थियो। अनि मलाई बन्दुक तेर्साएर जब त्यो डाकाले चाहिँ मलाई छातीमा बन्दुकको नल राखेर भन्दै थियो कि त बाँच्न चाहन्छस् भने तँसँग जे छ त्यो सबै बाहिर निकालेर राख। अनि मैले गोजीहरू पल्टाएँ, सबै देखाइदिएँ। अनि मसँग ब्याग थियो, उनीहरूले सोच्यो त्यो ब्यागमा चाहिँ ठुलो सम्पत्ति होला। अनि मैले ब्याग निकालेर देखाएँ, अनि उसले खोल भन्यो। मैले खोलेर सबै त्यो येशू ख्रीष्ट सम्बन्धी, परमेश्वरको सम्बन्धी बुकहरू, सानो सानो पुस्तिकाहरू र बाइबलहरू थिए। अनि उसले चाहिँ त्यो सबै बन्दुकको त्यो नलले यसो कोट्याउँदै कोट्याउँदै गयो, केही नदिएपछि एउटा त्यो बाइबललाई चाहिँ उसले लियो। तँसँग केही छैन, यो किताबहरू मात्रै हो? अँ हो, मसँग किताब मात्रै हो, म एउटा क्रिस्चियन हुँ, त्यसैले यो परमेश्वरको वचनलाई लिएर म त्यहाँ गाउँमा जाँदैछु, जहाँनिर मैले सिकाउनु पर्नेछ। अनि उसले मलाई एक लाती दिएर त्यो पुस्तकहरू सबै फ्याँकिदिएर बाइबल चाहिँ लिएर गयो। अनि मैले त्यहाँनिर लडेकै बेलामा परमेश्वर धन्यवाद तपाईँलाई, मलाई सुरक्षा दिनुभयो। अनि मैले सबै पुस्तिकाहरू बाइबललाई त्यहाँ राखेर म रुँदै रुँदै म त्यो ठाउँमा हिँड्दै गएँ। त्यो एउटा घटना। त्यो घटनाले के भयो भने त्यो जुन व्यक्तिले बाइबल लिएर गएको थियो नि त्यो डाकाले, परमेश्वरलाई धन्यवाद होस्, एक वर्ष पछाडि जहाँ म सेवाकाई गर्न गएको थिएँ त्यहाँनिर उसले आएर ग्रहण गरेछ येशूको नाममा। प्रभुलाई धन्यवाद होस्, परमेश्वरको महिमा होस्। डाका पनि परिवर्तन भयो। अनि एउटा घटना भन्छु है, त्यो गाउँ चाहिँ कस्तो थियो भने त्यहाँनिर चाहिँ गाईबस्तु रात परेपछि राख्दै राख्दैन थिए, एक। नम्बर दुई, रात परेपछि त्यहाँनिर दिदीबहिनीहरू बस्दै बस्दैन थिए, किनकि त्यो डाका आउँथ्यो, सबै त्यो गाईबस्तु पनि लान्थ्यो, मालसामान पनि लान्थ्यो र त्यहाँका भएका दिदीबहिनीलाई पनि नराम्रो गर्थ्यो। त्यसैले सबै रात पर्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ अन्तै सहरतिर पठाउँथे। अनि त्यहाँनिर एउटा अचम्मको घटना चाहिँ मैले के देखेँ भने नि, म गएँ त्यहाँनिर, त्यो जाँदाखेरि त्यो हरेक घरको त्यो भित्ता हुन्छ नि, त्यो भित्ता चाहिँ फोरेको हुन्थ्यो क्या, अनि त्यहाँनिर बोरा राखेको हुन्थ्यो। अनि मैले सोधेँ, किन यो फोरेर बोरा राख्नुभएको? राति कतिखेर डाका आउँछ थाहा हुँदैन, यदि आयो भने यहीँबाट भाग्ने। त्यस्तो त्यस्तो ठाउँमा हामी गयौँ, त्यहाँनिर सेवाकाई गर्न पाएँ। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो एकजना डाका जो चाहिँ प्रभुमा आउनुभयो र प्रभुको सेवा गर्नुहुँदैछ।
परमेश्वरलाई धन्यवाद यसको लागि। अनि यस्तै गरी पहाडी भेगमा पनि जाँदाखेरि कतिजनाले हामीलाई डाका भने, त्यो समयमा चाहिँ द्वन्द्व अवस्था थियो। कतिजनाले चाहिँ हामीलाई चाहिँ एउटा माओवादी भन्ने होइन, एउटा त्यतिखेरको अवस्थामा चाहिँ सैनिकहरूले चाहिँ त्यो अवस्थामा चाहिँ गोली चलाउँथे। त्यो अवस्थामा कतिजनाले हामीलाई फेरि सैनिक भने, कतिजनाले त्यो भने। त्यो अवस्थामा पिसिँदा पिसिँदा कहिले हामी चाहिँ उता माओवादीको ग्रुपबाट पेलिन्थ्यौँ, कहिले फेरि आर्मीको ग्रुपबाट पेलिन्थ्यौँ, कहिलेकाहीँ जनताकै त्यो हुन्छ नि साधारण मानिसहरूको कारणले पेलिन्थ्यौँ, एकदमै पेलिन्थ्यौँ। एक ठाउँ एक दिन त यस्तो भयो, एउटा ग्रुप थियो, त्यो ग्रुपले चाहिँ बन्दुक देखाएर के भन्यो भने तिमीहरू यहाँदेखि माथि नजाऊ, हामी चाहिँ अझै माथि जानुपर्ने थियो, माथि नजाऊ, तिमीहरूको नली खुट्टा सबै यही बन्दुकले हानेर त्यो नली खुट्टा पकाएर सुप खान्छु, यहाँबाट गइहाल। तर हामी चाहिँ लुकेर त्यो ठाउँमा गयौँ प्रार्थना गरेर, के त जानै पर्थ्यो, त्यहाँ हामीलाई कुरिरहेका थिए मानिसहरूले, हामीलाई येशूको वचन सुनाउनु थियो। अनि जब त्यहाँनिर सुनाएर आयौँ, अनि पछिबाट हामीले थाहा पायौँ कि त्यो व्यक्ति बिरामी भएको रहेछ जसले हामीलाई त्यो भनेको थियो। अनि त्यहाँ बिरामी भएको बेलामा चाहिँ हामी पानी खान जाँदाखेरि त्यहाँ देख्यौँ ऊ चाहिँ लडिरहेको थियो। अनि हामीले प्रार्थना गर्ने मौका पायौँ प्रियहरू, प्रार्थना गऱ्यौँ। अनि उहाँलाई चाहिँ सास फेर्न गाह्रो भएको रहेछ, सास फेर्न सजिलो भयो, अलिकति पानी खुवाइदियौँ, अनि शीतल ठाउँमा लगेर राख्यौँ, हामीले पङ्खा लायौँ, हावा दियौँ। त्यसपछि एकछिनमा उहाँ बोल्नुभयो, आँखा खोल्नुभयो, हामीलाई देख्नुभयो, उहाँ रुनुभयो, कहाँ पुगेर आउनुभयो, तपाईँले नजा भनेको ठाउँमा हामी गएर आयौँ, किनभने हामीले येशूको बारेमा बताउनु थियो। अनि उहाँले भन्नुभयो तपाईँ जानुभयो, राम्रो गर्नुभयो, सायद तपाईँलाई रोकेर मलाई यस्तो भएको हो कि होइन, त हामीलाई रोकेर होइन, तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसैले तपाईँलाई चाहिँ कहिलेकाहीँ यो खालको कुराहरू हुन्छ, यसले चाहिँ तपाईँलाई जे भयो त्यसले चाहिँ परमेश्वरको महिमा भयो भन्दा रुँदै रुँदै उहाँ भन्नुभयो, ल आज तपाईँहरू जसरी यहाँ बस्नुपर्छ, हामीलाई सुनाउनुपर्छ भनेपछि त्यो दिन जसले चाहिँ नली खुट्टा भाँचेर सुप खान्छु भन्नुभएको थियो नि, उहाँले त्यो दिन कुखुरा काटेर हामीलाई भोज दिनुभयो। अनि हामीले भजनहरू गायौँ, वचनहरू सुनायौँ, सुसमाचार सुनायौँ। यो मौका पनि परमेश्वरले दिनुभयो। प्रियहरू, यस्तो घटनाहरू धेरै छन्। कहिले आर्थिक अभाव भयो, कहिले शारीरिक दबाब भयो, कहिले कहीँ मानसिक दबाब भयो, सामाजिक दबाब भयो। तथापि यस्ता धेरै सतावटहरू छन् जो अहिले सुनाए भने या धेरै सङ्घर्षहरू छन्, यस्तो सुनाए भने कैयौँ दिन लाग्ला। तर मैले जहिले पनि सम्झिन्छु पावलले पाएका कष्टहरू, अनगिन्ती कष्टहरू छन्। उहाँले कहिले उहाँ चढेको जहाज ध्वंस भयो, विस्फोट भयो, कहिले उहाँ चाहिँ नग्नतामा सेवा गर्नुहुँदै थियो, कहिले उहाँ खाली खुट्टा, कहिले उहाँ लौरोले पिट्नुभयो, यहुदीहरूले मात्रै कोर्राले कुटे कति 39 कोर्रा त 5 चोटि उहाँ लगाइएको छ। धेरै घटनाहरू छ। उहाँ विभिन्न जेल पर्नुभयो, तर पनि उहाँले येशूको बारेमा बाँड्नलाई छोड्नु भएन, किनभने येशूले त्यसैको लागि चाहिँ चुन्नु भएको थियो। त्यसैले पावलको त्यो सतावटलाई देख्दाखेरि हाम्रो सतावटहरू केही पनि होइन। त्यसै कारणले त्यो कुरालाई लिँदाखेरि मलाई चाहिँ आनन्द लाग्थ्यो। जहाँनिर सतावट हुन्छ, जहाँनिर सङ्घर्ष हुन्छ, त्यहीँनिर धेरै आशिष हुन्छ। एउटा म सानो उदाहरण भन्छु, पुतली बनेर उड्नका लागि चाहिँ उसले के के सङ्घर्ष गर्छ त, त्यसको बारेमा अलिकति म बताउन चाहन्छु। अन्डा हुन्छ, प्युपा हुन्छ, लार्भा हुन्छ, अनि त्यसपछि झुसिलो किरा हुन्छ। झुसिलो किराबाट झुस झर्दै जान्छ, झरेपछि एउटा खोल बन्छ, त्यो खोलबाट चाहिँ पुतली बन्छ। त्यो चाहिँ निस्किनको लागि हरेक दिन उसले सङ्घर्ष गर्छ। भित्र जति ऊ सङ्घर्ष गर्छ निस्किनलाई, त्यति पखेटामा बल आउँछ र पखेटा पनि बढ्दै जान्छ। अनि एकजना व्यक्तिले जङ्गलमा यसो हेऱ्यो, हेर्दाखेरि त्यहाँनिर चाहिँ बल गरिरहेको थियो पुतलीले बाहिर निस्किनलाई। अनि त्यो मान्छेलाई चाहिँ दया लाग्यो, यसलाई म निकालिदिन्छु भनेर चाहिँ उसले चाहिँ त्यो एउटा लट्ठीले, सानो लट्ठीले कोचेर चाहिँ त्यहाँबाट निकालिदियो। निकालेपछि त्यो पुतली बाहिर त आयो, तर उड्न सकेन। फ्याट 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 गर्यो, उड्न सकेन, फ्याट फ्याट गर्यो, उड्न सकेन, त्यहीँ मऱ्यो। वास्तवमा त्यो प्रकृतिले दिएको, परमेश्वरले दिएको त्यो नियम चाहिँ के रहेछ भन्दाखेरि त्यो पुतली आफै निस्किनु पर्ने रहेछ। जति उसले निस्किनलाई बल गर्थ्यो त्यति नै उसको पखेटामा चाहिँ एउटा इनर्जी त्यहाँ जम्मा हुने रहेछ र पखेटाको प्वाखहरू पनि बढ्ने रहेछ। आफै उसले बल गर्दै त्यो फुटाउँदै गर्दाखेरि पखेटा पनि बढ्दै जाने र पखेटामा एक किसिमको बल आउँदो रहेछ। तर त्यो समय नपुग्दै त्यो मान्छेले निकालिदियो अनि उसले सङ्घर्ष गर्न पाएन। सङ्घर्ष गर्न नपाएपछि त्यो पुतली मऱ्यो। यो चाहिँ एउटा प्राकृतिक परमेश्वरले दिएको नियम हो। त्यस्तै हाम्रो जीवनमा पनि सङ्घर्षहरू आउँछन्, सतावटहरू आउँछन् सेवकाईमा। कहिलेकाहीँ चाहिँ हाम्रो सेवामा आउला, कहिलेकाहीँ आर्थिक रूपमा आउला, कहिलेकाहीँ मानसिक रूपमा, कहिले शरीरमा आउला। तर सङ्घर्ष चाहिँ परमेश्वरले दिनुभएको नियमअनुसार सङ्घर्ष गर्दै गयो भने उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ र एउटा निश्चित समय आएपछि उहाँले हामीलाई वास्तवमा त्यो सङ्घर्षबाट निस्केपछि पुतलीले जसरी उड्न सक्थ्यो आफैले गर्दा, त्यसरी नै हामी पनि चिलझैँ माथि माथि उड्न सक्छौँ, चिलझैँ माथि माथि जान सक्छौँ। किनभने जति पनि यर्मिया 29:11 भन्छ कि हामीलाई जति दिएको, उहाँले हाम्रो लागि बनाएको जति पनि योजनाहरू छन् त्यो चाहिँ उन्नतिका निम्ति हुन्, हानि र नोक्सानीका निम्ति होइनन्, आशा र भविष्य दिनलाई हो भनेर लेखेको छ। त्यसैले कहिलेकाहीँ हामीलाई लाग्ला कि म सेवाकाई गर्दैछु, मलाई झन् यति पीडा छ, अरू जो गलत गरिरहेछन् उनीहरू चाहिँ माथि गइरहेका छन्, त्यो होइन। हामी सङ्घर्ष गरिरहेका छौँ, अझै पनि म आफै पनि सङ्घर्ष गरिरहेको छु। एक दिन चिल चाहिँ माथि उड्नेछु म, एक दिन वास्तवमा यो सेवकाईमा फल हुनेछ, किनभने यो मेरो सेवा होइन, मैले प्रभु येशूको सेवा गर्दैछु। आशा र भविष्य छ त्यहाँनिर र उन्नति छ त्यहाँनिर। एक दिन त्यो यर्मिया 29:11 भने जस्तै त्यो वचनलाई भित्र राखेर म अगाडि बढ्दैछु। अनि यो खालको धेरै उतार चढावहरू आए जीवनमा, तर पनि अझै स्टिल पनि म सङ्घर्ष गर्दैछु, प्रभुको सेवा गर्दैछु, सङ्घर्ष गर्दैछु। तर यो सङ्घर्षले अझै नयाँ कुरा सिकाएको छ, एउटा नयाँ बल प्राप्त गरेको छु र अझै म गर्नेछु। परमेश्वरलाई धन्यवाद। यो सेवकाईको दौरानमा या सेवा गर्दै जाँदाखेरि हामी पूर्णकालीन जो सेवकहरू हुनुहुन्छ हामी छौँ, अनि हाम्रो जीवनमा अनेक प्रकारका दबाब चाहिँ आउँछन्। यदि दबाब आएन भने कसरी हिरा बन्ने? किनकि कैयौँ त्यो पत्थरहरूको दबाबले हिरा उत्पादन हुन्छ। त्यसैले त्यो दबाबहरू आउनुपर्छ। त्यो दबाब आयो भने मात्रै एउटा असल सेवक बन्न सकिन्छ र अरूलाई प्रेरित गर्न सकिन्छ। दबाब आएन भने चाहिँ त्यो वास्तविक असल अगुवा बन्न सक्दैन जस्तो लाग्छ, किनभने उसमा विभिन्न खालका दबाबहरू आउनुपर्छ। आर्थिक दबाब आउनुपर्छ, पारिवारिक दबाब आउनुपर्छ, अनि होइन एउटा सामाजिक दबाबहरू आउनुपर्छ। यो दबाबले चाहिँ वास्तवमा येशूको ठिक परिचय उसले पाउन सक्छ। म एउटा सानो उदाहरण भन्छु। यदि हामीलाई यो देशमा बस्नुभएका एउटा प्रमुख व्यक्तिले हामीलाई बोलाउनु भयो भने हामीलाई बोलाएको समयभन्दा अगाडि जान्छौँ र एकदमै नुहाइ धुवाइ गरेर सबभन्दा राम्रो लुगा लगाएर जान्छौँ। किन जान्छौँ? किनकि मलाई प्रमुख व्यक्तिले मलाई बोलाउनु भएको छ, उहाँसँग भेट्न जान्छु, उहाँको परिचय थाहा छ, त्यसैले म ठिकसँग जान्छु। एउटा मान्छेले बोलाएको ठाउँमा हामी त्यसरी जान्छौँ भने हामी प्रभुको सेवकाईमा छौँ क्या। येशू ख्रीष्टले तपाईँ र मलाई बोलाउनु भएको छ, अनि उहाँ कहाँ जाँदा हामी कसरी जाने? सबैभन्दा पहिला त येशू ख्रीष्टको परिचय तपाईँले थाहा पाउनुपर्छ। हामी सबैले उहाँ को हुनुहुन्छ, यदि साँच्चीकै येशू ख्रीष्टको परिचयलाई हामी थाहा गर्छौँ भने नि हामी हाम्रो सेवामा कुनै कुराले चाहिँ बाधा बन्न सक्ने छैन। हरेक बाधालाई पन्छाउँदै जसरी पावल अगाडि बढे त्यसरी नै तपाईँ र म पनि बढ्न सक्छौँ। बाधा आउँछन्, हरेक बाधालाई पन्छाउँदै अगाडि बढ्नु पर्दछ, किनभने हरेक बाधामा शक्ति दिने र हामीलाई अगुवाई गर्ने त प्रभु हुनुहुन्छ नि, येशू हुनुहुन्छ नि। किनभने उहाँको परिचय हामीलाई थाहा छ नि त। येशूको वास्तविक परिचय हामीलाई थाहा छ भने हरेक सेवकलाई कुनै बाधाले रोक्न सक्दैन, कुनै पनि समस्याले रोक्न सक्दैन। तर त्यो बाधा, समस्या र सतावट चाहिँ हरेकको लागि चाहिँ ऊर्जा बन्नेछ र हरेकको लागि सिक्ने बाटो चाहिँ बन्नेछ र यो चाहिँ एउटा गवाही बन्नेछ। त्यसैले हरेक सेवकहरू मसँगै या म जस्तै हरेक सेवकहरू जो पूर्णकालीन सेवामा आउनुभएको छ, कुनै पनि दबाबले, सतावटले या खेदोले, निन्दाले हामीलाई कहिले पनि निष्क्रिय बनाउने छैन, हतोत्साहित बनाउने छैन, निराशा बनाउने छैन, तर थप ऊर्जा दिनेछ, शक्ति दिनेछ र वास्तवमा ऊर्जा र शक्तिको स्रोत चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसैले हरेक सेवामा हामी अगाडि बढ्दैछौँ, किनभने हामीले हाम्रो लागि होइन, परमेश्वरको राज्यलाई स्थापित गर्दैछौँ। त्यसैले हामी जति पनि खेतालाहरू छौँ, उहाँको राज्यलाई स्थापित गर्नको लागि हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। हामी एकले अर्कालाई कुरा काट्ने, एकले अर्काको खुट्टा तान्ने समय होइन यो प्रियहरू। हामी आखिरी दिनमा छौँ, किनभने आखिरी दिनमा परमेश्वर येशू ख्रीष्टको मुखद्वारा बोल्नुहुन्छ, यसरी हिब्रूको 1 अध्यायमा लेखिएको छ। त्यसैले आज प्रभु येशू ख्रीष्टद्वारा परमेश्वर बोल्नुहुँदैछ र येशू ख्रीष्ट हामीद्वारा बोल्नुहुँदैछ। हामीले एकले अर्कालाई हातेमालो गर्दै, एकले अर्काको निम्ति प्रार्थना गर्दै अगाडि बढौँ र सबैलाई परमेश्वरको राज्यमा एकसाथ हामी ल्याउँ। मान्छेको बल, बुद्धि, शक्ति, योजनाले परिवर्तन कहिले पनि सम्भव छैन। किनभने म जुन बेलामा गलत बाटोमा, दलदलमा, लागु पदार्थको दलदलमा फसेको थिएँ, मैले आफ्नो बल बुद्धि लगाएँ, मानिसहरूले पनि बल बुद्धि लगाए, रिहाब सेन्टरमा पनि राखेँ, तर केही हुन सकेन। त्यहाँनिर म परिवर्तन हुन सकिनँ। तर परमेश्वरमा सब कुरा सम्भव छ, परिवर्तन सम्भव छ भन्ने कुरा चाहिँ जब म येशूको चरणमा आएँ र मेरो निम्ति प्रार्थना गरिदिए प्रभुका जनहरूले, र जब त्यो प्रार्थना गर्दै जाँदाखेरि मेरो जीवन परिवर्तन भयो, मेरो रोगहरू निको हुँदै गयो। अनि यसले के जनाउँछ भने मानिस आफ्नो बल र बुद्धिले के जति गर्छ गर्छ, तर त्यसले चाहिँ परिवर्तन ल्याउन सक्दैन। किन परिवर्तन ल्याउनको लागि भित्रको will power या इच्छा शक्ति बदल्नु पर्यो। इच्छा शक्ति बदल्ने काम चाहिँ परमेश्वरको मात्रै हो, येशू ख्रीष्टको मात्रै हो। किनभने हाम्रो इच्छा शक्ति चाहिँ उहाँले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको स्वरूपमा हामी सृजना गरिएका हौँ, अनि त्यो स्वरूप चाहिँ एउटा इच्छा पनि हो। त्यसैले यो इच्छालाई परिवर्तन गर्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र येशू ख्रीष्टमा हामी छौँ भने परिवर्तन सम्भव छ। धन्यवाद।